के भयो मान्छेको गाडी, के भयो? 1% मात्रै देखाउँदैछ हो। ल यहाँबाट चाहिँ बुद्ध पार्कको भ्यू देख्न सक्नुहुन्छ तपाईँहरूले, एकदमै राम्रो देखिरहेको छ। ल हाम्रो समीर भाइ यता चाहिँ, ल मेरो भ्लगमा स्वागत छ, हेलो त गरिदेऊ। यो चाहिँ हो राबोङ बजार र एकछिन म तपाईँहरूलाई बुद्ध पार्कपट्टिको दृश्य देखाउँ भनेर चाहिँ सोचेको छु नि त। अब चाहिँ म यहाँबाट हिँड्नेछु होइन, र यो रोड चाहिँ हो यताबाट चाहिँ आउँछ तिमी तार्कु। निकै नै लामो छ, तर स्ट्रेट हुनुले गर्दाखेरि चाहिँ त्यस्तो टाढो देख्दैन हेर्दा, तर कुद्दाखेरि चाहिँ टाइम निकै नै लाग्छ है।
र यहाँ रुपेश भाइ पनि आफ्टर लङ ग्यापमा चाहिँ मेरो भ्लगमा अनि भेट पनि धेरै समय बादमा भएको छ।
बाटो सानो छ, त्यही माथि ठाडो बाटो छ एकदमै। एकछिन यहाँ पनिर किन्न आएको, ठिकै हुन्छ दिदी, पनिर दिनुहोस् न। यसमा चाहिँ मेरो 1000-1100 रुपियाँ जस्तो चाहिँ वेस्ट भइरहेछ पैसा। र यहाँ चाहिँ मैले कहिले निस्केको छुइनँ, त्यही रोडकोबाट हिँड्दा हिँड्दा बाहिर बाहिर हेरेको मात्रै हो होइन।
So hello everyone, welcome back to my YouTube channel. New day new vlog सुरु भइसकेको छ। र अस्तिको भ्लगमा चाहिँ त्यो जुन चाहिँ मैले थम्बनेल लगाएको थिएँ झन्डै एक्सिडेन्ट भयो भनेर, र त्यस्तै हो, त्यो आफू त अब सेफली नै हिँडेको हुन्छ होइन, तर अब मान्छेहरू कतिजना चाहिँ अब कस्तो स्पिड आइदिन्छ नि त, गोलाइतिर ओभरटेक गरिदिन्छ होइन, त्यही भएर त्यस्तो केही भएको थिएन। तपाईँहरूले कमेन्ट गर्नुभयो सेफली राइड गर्नु भनेर, एकदमै त्यसको लागि धेरै धेरै धन्यवाद तपाईँहरूलाई। र आज भने फेरि मेरो भ्लग सुरु गरिसकेको छु र मेरो बाइक यहाँनिर छ होइन, र म आज मोटो भ्लग सेटअपमा छु। र मेरो फाइनल्ली त्यो अस्ति मगाएको जुन चाहिँ फर र अन्त के मगाएको थिएँ, ए यो माउन्ट मगाएको थिएँ, त्यो आइपुगिसकेको छैन र त्यो फिक्स गरेर मैले रेडी गरिसकेको छु। र मेरो यो जुन चाहिँ अस्ति मैले मगाएर लगाएको थिएँ, यो तपाईँहरूलाई पनि देखाएको थिएँ, यो के भन्छ ह्यान्ड गार्ड, र यो चाहिँ त्यस्तो राम्रो हुँदैन रहेछ है। र यो चाहिँ अलिकति मेरो हल्का त्यो बाइक निकाल्दाखेरि ढल्केको र कम्ती मात्रै ठोकेको थियो, यो यसरी फुटिहाल्यो होइन, र यहाँनिर यस्तो भइरहेको छ अहिले। र अहिले भने चाहिँ मैले भ्लग स्टार्ट गरिसकेको छु होइन। र अब चाहिँ आज पनि फेरि नाम्ची नै जाने काम परेको छ, त्यही भएर चाहिँ अब यहाँनिर मैले तपाईँहरूलाई आज पनि म नाम्ची जाँदाखेरि दिनभरिमा के कस्तो हुन्छ त्यही भ्लगहरू देखाउने प्रयास गर्नेछु र हेर्नुहोस् होला र सपोर्ट गर्नुहोस् होला है त। र अब फेरि मोटो भ्लगमा भेटौँ, let's go.
र मेरो अस्ति सामान नै आइपुगेको थिएन, अन्त मैले एक दुई दिन भिडियो ग्याप गरेँ है। र अस्ति चाहिँ फेरि दरमदिनमा हाम्रो प्रोग्राम पनि थियो नि त, साई सङ्गठनको प्रोग्राम पनि थियो, त्यही भएर त्यहाँनिर 3 दिन त त्यतै नै बिजी भइहाल्यो। अन्त एक दुई दिन वेट गर्दा ओर्दा र आज चाहिँ फाइनल्ली अब फेरि तपाईँहरूलाई एउटा नयाँ भ्लग लिएर आएको छु र अन्तिम समय हेरेर इन्जोय गर्नुहोस् होला। र आज भने चाहिँ एकदमै राम्रो घाम लागिसकेको छ होइन, यहाँबाट अगाडि पनि रोड पनि एकदम राम्रो छ नि त, नाम्ची जाने रोड एकदम राम्रो छ, मजा आउँछ। र आज चाहिँ मैले त्यस्तो चेस्ट गार्डहरू केही लगाइनँ होइन, र यहाँनिर ह्यान्ड गार्ड के भन्छ ह्यान्ड ग्लोभ्स पनि लगाइनँ, किनभने आज घाम लागेको छ नि त, त्यही भएर मैले त्यस्तो केही लगाइनँ। अन्त एउटा भित्र टी सर्ट अन्त ज्याकेट मात्रै लगाएको छु र जाडो हुँदैन होला, किनभने छिटो छिटो काम सकेर फर्किनु पर्ने छ। र यसलाई चाहिँ म अब टालटोल पारेर कसरी हुन्छ बनाउने चाहिँ कोसिस गर्छु होइन। अन्त भयो भने ठिकै छ, भएन भने चाहिँ अब निकालेर फ्याँकिदिन्छु होइन, के गर्नु अन्त। यसमा चाहिँ मेरो 1000-1100 रुपियाँ जस्तो चाहिँ वेस्ट भइरहेछ पैसा, किनभने यो त्यस्तो पक्कै हुँदैन रहेछ नि त। यस्तोमा चाहिँ लगायो भने चाहिँ म तपाईँहरूलाई पनि अब सजेस्ट गर्छु कि यो खालको चाहिँ अब जस्ट लुक्सको लागि मात्रै हुन्छ है, तर अब अलिकति बाइक हल्का मात्रै ठोक्यो भने पनि प्लाटै गइहाल्दो रहेछ क्या, त्यस्तो कच्चा हुँदो रहेछ। र यहाँ अगाडि चाहिँ गुम्बा पनि छ, र यहाँ चाहिँ मैले कहिले निस्केको छुइनँ, त्यही रोडकोबाट हिँड्दा हिँड्दा बाहिर बाहिर हेरेको मात्रै हो होइन। र यस्तो धार्मिक स्थलहरू सिक्किममा अब धेरै जग्गा छ। र त्यही हो, यो चाहिँ अस्ति अब मेरो जुन चाहिँ गाउँथलीले हगिदिएको छेउमा आइपुग्यो होइन। र अस्तिको भ्लगमा मैले देखाएको चाहिँ यो माथिबाट लेफ्ट साइड भएर जानुपर्छ, जहाँबाट चाहिँ फाली डाँडाहरू भन्ने पनि जान्छ यहाँ माथिबाट। र अहिले भन्ने चाहिँ बजारतर्फ जानुको लागि चाहिँ यता राइट लिएर जानु पर्यो। र यो जग्गा चाहिँ एनपिएस स्कुल नाम्ची।
र योदेखि उँधो साइडमा टु व्हिलरको पार्किङ बनाएको रहेछ। र यहाँ अगाडि चाहिँ एकदमै मजाले पार्किङ बनाइदिएको रहेछ होइन। र यो जग्गामा चाहिँ होसियारीको साथमा हिँड्नुपर्छ, यसरी मान्छेहरू अगाडि अगाडि हिँडिदिन्छ होइन। र कसैले चाहिँ मजाले फर्काएर राखेको रहेछ। र यसरी ट्याक्कै यहाँनिर राखिदिउँ। र यो चाहिँ हो लालबजार झर्नेपट्टि पार्किङ बनाएको रहेछ, यो तिनजेर जाने बाटोमा पनि। र यहाँ तपाईँहरूले पार्क गर्नु सक्नुहुन्छ।
र अहिले चाहिँ भने नाम्चीको सेन्ट्रल पार्कमा बिसाइरहेको छु र यहाँनिर 1 घन्टा जस्तो वेट गर्नुपर्ने भयो होइन। र त्यहाँदेखि मात्र त्यो काम हुने भएको कारणले गर्दाखेरि चाहिँ यहाँनिर बसिरहेको छु। र ब्याकग्राउन्डमा चाहिँ के के एनाउन्समेन्ट पनि सुन्दैछ। र अहिले भने चाहिँ यहाँनिर चिया र भुजिया खानु लागिरहेको, तिर्खा लागेको जस्तो पनि भयो होइन। मिठो रहेछ एकदमै।
र अब चाहिँ भने नाम्चीको काम सक्यो होइन। र अब चाहिँ यहाँबाट हिँड्न लागेको। र यो जग्गामा चाहिँ तपाईँहरू पार्क गर्न आउँदा चाहिँ एकदम होसियारीको साथमा आउनुहोस्। यसरी बाटो सानो छ, त्यही माथि ठाडो बाटो छ एकदमै, यहाँनिर एकदमै जोगिएर हिँड्नुपर्छ, किनभने मान्छे एकदमै बेसी हिँड्दैको हिँड्दैको गर्छ नि त, फेरि त्यही माथि ट्राफिककै छेउमा पर्छ। र गरम चाहिँ एकदमै बेसी रहेछ। र अब यहाँ माथि गएर चाहिँ पेट्रोल लगाउँछु होइन, त्यहाँदेखि चाहिँ घरतर्फ हिँड्छु। र अब चाहिँ भने यहाँनिर तेल लगाउँछु होइन। र कति जाँदो रहेछ हेरौँ, स्क्यानर दिनु न। 320 होइन लगाएँ मैले, आएन। अङ्कलहरूले बिचरा जतासुकै गाडी सेप्छ अन्त कहाँ हुन्छ। फुल ट्याङ्क गरेँ र फुल ट्याङ्क गर्दाखेरि चाहिँ 320 को तेल गयो। र अब चाहिँ यहाँबाट नाम्चीबाट हिँडेको। र अहिले भने चाहिँ म पुतली भिर आइपुगिसकेको छु। र यसलाई चाहिँ भनिन्छ पुतली भिर। यो एकदमै एक्सिडेन्ट, म्याक्सिमम् एक्सिडेन्ट भएको जग्गा हो नि त। अन्त यहाँनिर चाहिँ एकदमै जोगिएर हिँड्नुपर्छ है। अगाडि चाहिँ के भयो, जाम भयो जस्तो छ। ए गाडी आउँदो रहेछ नि त उताबाट। अन्त यो जग्गामा चाहिँ पुतली भिर भनेर पहिला चाहिँ यहाँनिर अब सुन्नुमा आउँदा चाहिँ पुतलीहरू चाहिँ पुरा बेसी पाउँथ्यो अरे नि त। के भयो मान्छेको गाडी, के भयो? प्र्याक्टिस हजुर? ए भर्खर भर्खर, ए म त बाँकी बिग्रियो कि भनेर नि। ए हुन्छ, बिस्तारै बिस्तारै हिँड्नुहोस् न, बिस्तारै बिस्तारै हिँड्नुहोस् न, आउनु नै हिँड्नुहोस् अगाडि कि आउनु नै, आउनु नै, हुन्छ हुन्छ। अन्त यो जग्गाको नाम चाहिँ पुतली भिर भनेर चाहिँ किन भन्दाखेरि चाहिँ पहिला चाहिँ प्रशस्तै पुतली पाउने गर्थ्यो अरे यहाँ चाहिँ हो पहिला पहिला। अन्त त्यही भएर पुतली भिर राखेको भन्ने सुने मैले जहाँसम्म चाहिँ। अन्त गौथली चाहिँ यहाँनिर पुरा बेसी हुन्छ गौथली चाहिँ, गौथलीको गुडहरू पुरा त्यहाँ माथि त्यो ढुङ्गाहरूमा गौथलीको गुडहरू पनि पाउने गर्छ होइन। र अहिले चाहिँ म त्यहाँबाट अब क्रस भइसकेँ होइन। अहिले चाहिँ भने म जाँदैछु। यो जग्गामा चाहिँ चिसो, एकदम चिसो हुन्छ, किनभने यो लेक पर्छ यो जग्गाहरू। र यो चाहिँ केही अगाडिसम्म चाहिँ कार्पेटिङ कम्प्लिट गरिसकेको छ र राबङसम्म पुग्दाखेरि आधी जस्तो चाहिँ कार्पेटिङ भएको छैन र त्यो पनि अब गर्दैछ, काम चल्दैछ है। र त्यहाँसम्म पनि भएपछि त यो एकदमै सजिलो हुन्छ। र यो पानी नपरेको दिन त अब कस्तो मजा आउँछ नि त, यी सुक्खा दिन हुन्छ है, कुद्नु पनि मजा आउँछ। र अहिले चाहिँ टाइम 2:30 भइसक्यो है।
र अहिले भने चाहिँ म राबोङतर्फ जाँदैछु होइन। र बाटोमा आउँदा आउँदै मेरो चाहिँ क्यामेराको ब्याट्री नै सक्यो, 1% मात्रै देखाउँदैछ, हो अफ भइहाल्दैछ। र अब चाहिँ भने म राबोङ गएर चाहिँ त्यहाँदेखि त्यहाँनिर एकछिन दोकानमा गएर चार्ज गर्छु है, क्यामेरा चार्ज गर्छु, त्यहाँदेखि चाहिँ फेरि भ्लग बनाउँदै घरतर्फ जानेछु। र हेर्दै गर्नुहोस् होला। र अब मेरो यात्रा यही अगाडिबाट सुरु हुनेवाला छ र टाइम 2:38 भएछ र केही छैन। अब म तपाईँहरूलाई केही क्षण बादमा फेरि त्यहाँदेखि म मोटो भ्लग देखाउने छु र हेर्दै गर्नुहोस् होला भिडियो है त। र अहिले भने चाहिँ म राबोङ आइपुगिसकेँ होइन। र यहाँ रूपेश भाइ पनि आफ्टर लङ ग्यापमा चाहिँ मेरो भ्लगमा अनि भेट पनि धेरै समय बादमा भएको छ, किनभने ऊ चाहिँ बेसी अलिक कता क्यापिटलतिर धाउँछ नि त आजकल, त्यही भएर। र यता हाम्रो भाइको नाम त के भयो?
मोहन।
मोहन, हाम्रो मोहन भाइ पनि यहाँ आज छुट्टी है ड्युटी?
हजुर, आज छुट्टी भएर एकछिन
ए ठिक छ, हेल्प गर्न आएको।
हेल्प गर्नु है।
ल केही अगाडिसम्म चाहिँ यहीँ काम गर्थ्यो नि त भाइ पनि, तर अहिले चाहिँ फेरि अर्कै जग्गा एनआइटीमा है ड्युटी भएको छ र चाहिँ तल छ। अन्त हाम्रो रुपेश भाइ पनि आज घर जाने भन्दै थियो, तर हेर्नु नि बिजी देखाइरहेछ, जाउँ होइन हौ। र मैले चाहिँ क्यामेरा चार्ज यहाँ लगाइरहेको छु होइन, अफ भएर पुरै एकदमै गयो नि त ब्याट्री। अन्त अब चाहिँ केही क्षण बादमा चाहिँ म घर जानेछु।
ल हाम्रो समीर भाइ यता चाहिँ, ल मेरो भ्लगमा स्वागत छ। बाइक कस्तो कुद्दैछ? ए राम्रो हुन्छ त, हन्टर त म पनि मनपर्छ। बादमा भयो भने साटेर चलाउँ न यसो एक दिन दुई दिन। हजुर अँ भ्लगमा छ नि, हेलो त गरिदेऊ। ल समीर भाइ भेट्दै गरौँ, एकदम धेरै धेरै बधाई। सो अहिले चाहिँ भने अब यो चाहिँ हो राबोङ बजार, र एकछिन म तपाईँहरूलाई बुद्ध पार्कपट्टिको दृश्य देखाउँ भनेर चाहिँ सोचेको छु नि त, र अघि त्यही सोचेर आएको थिएँ, तर अघि चाहिँ मेरो क्यामेराको ब्याट्री अफ हुनुले गर्दा चाहिँ देखाउनु पाइनँ। र अहिले चाहिँ मसँग शरद चढिसकेको छ, शरद पनि घर जाने अरे। अन्त चाहिँ हामी एक राउन्ड त्यहाँनिर बुद्ध पार्क रन लगाएर चाहिँ घरतर्फ जानेछौँ, र त्यहाँनिर पर दोकानमा पनिर पनि किन्नु पर्नेछ है। र शरद चाहिँ उनीहरूको आज मन्दिरमा प्रोग्राम थियो नि त, प्रोग्राम भन्दा पनि गुरु ट्रेनिङ त्यो सकेर आएछ। अन्त ठिकै उनीहरू आएको गाडीमा चाहिँ बेसी भइरहेको थिएछ मान्छे होइन, अन्त चाहिँ मसँग जान्छु भनेर चाहिँ चढेको छ। यो अगाडिको गेटबाट चाहिँ उँधो गयो भने चाहिँ छोजो लेकतर्फ जान्छ, र अहिले खुल्लै रहेछ। र अलिक माथिल्लोपट्टिसम्म गएर चाहिँ म फर्किनेछु। र एकदमै बेसी टुरिस्टहरू आएको रहेछ यहाँ, गाडीहरू हेर्दा हेर्नुहोस् न, गाडीहरू यति बेसी आइरहेको रहेछ। ल यहाँबाट चाहिँ बुद्ध पार्कको भ्यू देख्न सक्नुहुन्छ तपाईँहरूले, एकदमै राम्रो देखिरहेको छ। बुद्धको स्ट्याचुको भ्यू चाहिँ देख्दैछ, पार्कको त देख्दैन। गाडी निक्लिने पनि उत्तिकै, मान्छे पनि उत्तिकै भिड रहेछ यहाँ चाहिँ। र यसरी टुरिस्टहरू आयो भने चाहिँ एकदम राम्रो हो नि त, सबैको कमाइ हुन्छ होइन, होटलको पनि कमाइ हुन्छ, गाडीहरूको पनि कमाइ हुन्छ, सबैको पार्किङहरूकोदेखि लिएर त्यहाँदेखि यस्तो पार्कहरूको पनि त रेभेन्यू उठ्छ होइन। यहाँबाट चाहिँ तपाईँले देख्न सक्नुहुन्छ यहाँ तलको चाहिँ यो छोजो लेक, हिजो अस्ति यहाँनिर 6 दिनको प्रोग्राम भएको थियो है यो जग्गामा। र यतापट्टिको ह्यान्डगार्ड चाहिँ मैले अस्ति चाहिँ डेनराइटले टालेको थिएँ होइन, तर डेनराइटले त्यस्तो मजाले पक्रिँदैन रहेछ। अन्त फेभिक्विकले अघि चाहिँ मैले फेभिक्विक लगाएर टालिदिएको, निकै पक्रिँदो रहेछ त्यसले चाहिँ है, मजाले सेट हुँदो रहेछ। र रुपेश भाइ पनि जाने चाहिँ भन्दै थियो, तर उसको एकछिन काम रहेछ र चाहिँ ऊ हिँडी नहाल्ने अरे, अन्त अहिले आऊ भनिरहेको छ होइन। ल सुमितलाई गाडी भाडा, ल आउला भाइ बिस्तारै। ल भाइहरू चाहिँ गाडीमा आउने रहेछ नि त। र यहाँ अगाडि चाहिँ म पनिर किन्नु पर्ने छ, र एकछिन चाहिँ यहाँनिर बिसाउँछु होइन। म यहाँ अलिकति सामान किनेर आइहाल्छु ल। र ठिकै हुनुहुन्छ दिदी, पनिर दिनुहोस् न। होइन प्याकेटमा दिनुहोस् कि 3-4 जनाको लागि मात्रै हो। 3 जना। कसरी केजी हो यो? होइन फोन लगिन छु नि पेमेन्ट गर्नु। एकछिन यहाँ पनिर किन्न आएको 200 भन्नुभयो नि दिदी।
यो पवाको हो।
यो पछाडि ब्यागमा हाल्छु नि। र 200 रुपियाँको पनिर किनिहालेँ है, र 3 जना जस्तोको लागि मात्रै हो नि त, र त्यति भए काफी भइहाल्छ। र अहिले चाहिँ भने अब राबोङबाट हिँडेको, र राबोङलामा मैले बाइक बनाइबस्ने ग्यारेज चाहिँ यहाँ अगाडि छ, बन्द रहेछ आज यो ग्यारेज। म तपाईँहरूलाई टर्न हल पनि एक राउन्ड म टर्न हल लगिहाल्छु होइन। टर्न टनलभित्र पसेर त्यहीँ फेरि हामी फर्किनेछौँ। र यो चाहिँ हो नयाँ नयाँ टनल हल राबुङ्लाको। तिमीलाई साइट सिन गराइदिएको ल आज चाहिँ। र यो टनल चाहिँ एकदम लामो छ। यो टनल चाहिँ कति किलोमिटर निकै नै लामो छ, तर स्ट्रेट हुनुले गर्दाखेरि चाहिँ त्यस्तो टाढो देख्दैन हेर्दा, तर कुद्दाखेरि चाहिँ टाइम निकै नै लाग्छ है। र अब चाहिँ भने यो लेफ्टपट्टिबाट स्ट्रेट गयो भने चाहिँ घरतर्फको बाटो यो साइडबाट जान्छ। ए झन्डै तिमीलाई मैले भुलेछु नि त, हेलमेट चाहिँ लाने ल, तिम्रो अनुहार पनि देखाइदिइहाल धेरै समय बादमा।
मजा आयो।
तर मेरो म्याक्सिमम् भ्लगमा चाहिँ हाम्रो शरद पनि निस्किने गर्छ है त।
हेलो गाइस, तपाईँहरू छिटायै हुनुहुन्छ।
र शरदलाई चाहिँ मैले यहीँनिर ड्रप गरिदिइराखेँ र उसको चाहिँ घर आइपुग्यो नि त। आजलाई भने चाहिँ भ्लग यति नै। र यदि तपाईँहरूलाई भिडियो मन पर्यो भने लाइक गरिदिनुहोस्, कमेन्ट, सेयर अनि च्यानललाई सब्सक्राइब पनि गर्नु नभुल्नु होला है त।